हरे कृष्णा हरि बोल। हे आज मैले चाहिँ यो मधेस प्रदेश विशेष पब्लिक म्यानेजमेन्ट लिएर आइसकेको छु हैन। तपाईहरुलाई यदि मेरो युट्युब च्यानलको बारेमा थाहा छैन भने युट्युबमा गएर सर्च गर्नुहोला हरिबोल सिभिल इन्जिनियर है, अनि यो च्यानललाई चाहिँ लाइक, कमेन्ट र सब्स्क्राइब गरिदिनु होला है। त्यसपछि आजलाई सुरु गरौँ मधेस प्रदेशको यो विशेषमा पब्लिक म्यानेजमेन्टमा। प्रश्न नम्बर 1 मा के भनेको छ भने प्रदेश लोकसेवा आयोगको निर्णय कसले प्रमाणीकरण गर्नेछ है। प्रदेश लोकसेवा आयोगको निर्णय कसले प्रमाणीकरण गर्नेछ? त अप्सन क मा रहेको छ आयोगको अध्यक्ष, ख मा रहेको छ आयोगको सचिव, ग मा रहेको छ वरिष्ठतम सदस्य र घ मा रहेको छ महिला सदस्य। त यसको चाहिँ सही एन्सर हुन जान्छ चाहिँ यसको चाहिँ आयोगको सचिव। आयोगको सचिव चाहिँ यसको सही एन्सर हुन जान्छ है। त्यसको पछि अर्को प्रश्न रहेको छ प्रश्न नम्बर 2। प्रश्न नम्बर 2 मा के भनेको छ भने आयोगद्वारा, प्रश्न नम्बर 2 मा के भनेको छ भने आयोगद्वारा प्रत्यायोजित अधिकार बमोजिम हैन काम गर्ने अधिकारीले गरेको काम कारबाहीमा चित्त नबुझ्ने व्यक्तिले कति दिनभित्र आधार र कारण खोली आयोगमा समक्ष उजुरी गर्न सक्ने व्यवस्था छ? त अप्सन क मा रहेको छ 7 दिन, ख मा रहेको छ 15 दिन, ग मा रहेको छ 21 दिन र घ मा रहेको छ 35 दिन। त यसको चाहिँ सही एन्सर हुन जान्छ 35 दिन है। त्यसपछि अर्को प्रश्न रहेको छ प्रश्न नम्बर 3। प्रश्न नम्बर 3 मा के भनेको छ भने आयोगले के कस्तो कार्यालयका लागि विद्युतीय माध्यमको प्रयोग गर्न सक्नेछन्? आयोगले के कस्तो कार्यका लागि विद्युतीय माध्यमको प्रयोग गर्न सक्नेछन्? त अप्सन क मा रहेको छन् रिक्त पदको माग र पदपूर्तिको विज्ञापन, अनि ख मा रहेको छ परीक्षा सञ्चालन र नतिजा प्रकाशन, ग मा रहेको छ क र ख दुवै र घ मा रहेको छ क ठिक र ख बेठिक। त यसको चाहिँ सही एन्सर हुन जान्छ चाहिँ क चाहिँ ठिक छ र ख चाहिँ बेठिक छ। यो रिक्त पदको माग र पदपूर्तिको विज्ञापन गर्न सक्छ अनलाइन, तर परीक्षा सञ्चालन र नतिजा प्रकाशन अनलाइन गरिँदैन। यसको चाहिँ अप्सन घ एन्सर हुन जान्छ क ठिक र ख बेठिक। त्यसपछि प्रश्न नम्बर रहेको छ 4। प्रश्न नम्बर 4 मा के भनेको छ भने हे मधेस प्रदेश लोकसेवा आयोगले गरेको काम कारबाहीको वार्षिक प्रतिवेदन को समक्ष पेश गर्दछन् हैन? त अप्सन क मा रहेको छ प्रदेश प्रमुख, ख मा रहेको छ मुख्यमन्त्री तथा मन्त्री परिषद, ग मा रहेको छ प्रदेश सभा, घ मा रहेको छ योजना आयोग हैन। त्यसपछि यसको चाहिँ सही एन्सर हुन जान्छ चाहिँ हैन प्रदेश प्रमुख है। त्यसपछि अर्को प्रश्न रहेको छ प्रश्न नम्बर 5। प्रश्न नम्बर 5 मा के भनेको छ भने आयोगको वार्षिक प्रतिवेदनको मार्फत प्रदेश सभामा पेश हुने कानुनी प्रावधान गरिएको छ। त अप्सन क मा रहेको छ, अप्सन क मा रहेको छ कानुन मन्त्री, ख मा रहेको छ सम्बन्धित मन्त्रालय, ग मा रहेको छ मुख्यमन्त्री र घ मा रहेको छ सभामुख है। त यसको चाहिँ सही एन्सर हुन जान्छ चाहिँ मुख्यमन्त्री। अर्को प्रश्न रहेको छ प्रश्न नम्बर 6। प्रश्न नम्बर 6 मा के भनेको छ भने कुन कुन अवस्थामा उम्मेदवारले अन्तर्वार्ताको लागि आयोगबाट निर्धारण भएको मिति र समयमा उपस्थित हुन नसकेमा छुट अन्तर्वार्ताले लिने व्यवस्था गर्न सक्नेछ हैन। कुन कुन अवस्थामा उम्मेदवारले अन्तर्वार्ताको लागि आयोगबाट निर्धारण भएको मिति र समयमा उपस्थित हुन नसकेमा छुट अन्तर्वार्ता लिने व्यवस्था गर्न सक्नेछ। अप्सन क मा रहेको छ काबु बाहिरको परिस्थिति परेमा, त्यसपछि खमा रहेको छ क्रिया बस्नु परेमा वा सुत्केरी भएमा, गमा रहेको छ काबु बाहिरको परिस्थिति परेमा र घमा रहेको छ सबै। त यसको चाहिँ सही एन्सर हुन जान्छ सबै, सबै चाहिँ यसको सही एन्सर हुन्छ है। त्यसपछि अर्को प्रश्न रहेको छ प्रश्न नम्बर 6। प्रश्न नम्बर 6 मा के भनेको छ भने है, उत्तर पुस्तिका रुजु गर्दा ध्यान दिनुपर्ने कुराहरू के के हुन्? उत्तर पुस्तिका रुजु गर्दा ध्यान दिनुपर्ने कुराहरू के के हुन्? त कमा रहेको छ उम्मेदवारले लेखेको सबै उत्तर परीक्षण गरी अङ्क दिएको छैन वा छ वा छैन। त्यसपछि खमा रहेको छ परीक्षकले दिएका सबै अङ्कहरू ठिकसँग जोडिएको छ या छैन। अनि गमा रहेको छ आयोगले तोकेको अन्य कुराहरू र घमा रहेको छ माथिका सबै, हैन। त यसको चाहिँ सही एन्सर हुन जान्छ माथिका सबै। त्यसपछि अर्को प्रश्न रहेको छ प्रश्न नम्बर 8। प्रश्न नम्बर 8 मा के भनेको छ भने दरखास्त फारम बुझाउने म्याद दिँदा पहिलो पटक विज्ञापन प्रकाशन भएको मितिले कम्तीमा कति दिन दिनुपर्नेछन्? अप्सन कमा रहेको छ 21 दिन, खमा रहेको छ 30 दिन, गमा रहेको छ 45 दिन र घमा रहेको छ 90 दिन, हैन। त यसको चाहिँ सही एन्सर हुन जान्छ तपाईको चाहिँ 21 दिन, हैन। त्यसपछि अर्को प्रश्न रहेको छ प्रश्न नम्बर 9। प्रश्न नम्बर 9 मा के भनेको छ भने प्रदेश लोकसेवा आयोग र संघीय लोकसेवा आयोगको बीच सम्बन्ध कस्तो सम्बन्ध हुनेछ, हैन। त अप्सन कमा रहेको छ सहकार्य, खमा रहेको छ स्वच्छ प्रतिस्पर्धा र गमा रहेको छ सहअस्तित्व र घमा रहेको छ समन्वयात्मक, हैन, समन्वयात्मक। यसको चाहिँ सही एन्सर हुन जान्छ समन्वयात्मक है। अर्को प्रश्न रहेको छ प्रश्न नम्बर 10। प्रश्न नम्बर 10 मा के भनेको छ भने कुनै एक विज्ञापन बमोजिम हुने परीक्षाको लागि सामान्यतः प्रत्येक विषयको कति सेट प्रश्न पत्र निर्माण गराउनु पर्नेछ? त अप्सन कमा रहेको छ 2 सेट, खमा रहेको छ 3 सेट, गमा रहेको छ 5 सेट र घमा रहेको छ 10 सेट। त यसको चाहिँ सही एन्सर हुन जान्छ 5 सेट। 5 सेट प्रश्नपत्र चाहिँ त्यो 5वटा सेट चाहिँ प्रश्नको बनाइएको हुन्छ। अर्को प्रश्न रहेको छ प्रश्न नम्बर 11। प्रश्न नम्बर 11 मा के भनेको छ भने मध्य प्रदेश लोकसेवा आयोग ऐन 2076 कहिले प्रमाणीकरण भयो, हैन? मध्य प्रदेश लोकसेवा आयोग ऐन 2076 कहिले प्रमाणीकरण भयो? अप्सन कमा रहेको छ 2076 5 महिना 4 गते, खमा रहेको छ 2076 4 महिना 5 गते, गमा रहेको छ 2076 6 महिना 5 गते र घमा रहेको छ 2077 5 महिना 4 गते। त यसको चाहिँ सही एन्सर हुन जान्छ 2076 4 महिना 5 गते, हैन, 5 महिना 4 गते है। त्यसपछि अर्को प्रश्न रहेको छ प्रश्न नम्बर 12। 12 मा के भनेको छ भने प्रदेश लोकसेवा आयोग ऐन 2076 अनुसार प्रदेश लोकसेवा आयोग ऐन 2076 अनुसार प्रदेश लोकसेवा आयोगमा कतिजना सदस्य रहनेछन्, हैन? त यसमा चाहिँ एकजना अध्यक्ष हुन्छ र दुईजना सदस्य हुन्छन्, हैन? अप्सन हेरौँ के छ, कमा छ एकजना, खमा छ दुईजना, गमा छ तीनजना र घमा छ चारजना। त यहाँ चाहिँ के भनेको छ भने कतिजना सदस्य रहने व्यवस्था छ, हैन? त यसको सही एन्सर हुन जान्छ दुईजना, सदस्य चाहिँ दुईजना हुन्छ है। त्यसपछि अर्को प्रश्न रहेको छ प्रश्न नम्बर 13। प्रश्न नम्बर 13 मा के भनेको छ भने हैन, प्रदेश लोकसेवा आयोगका अध्यक्ष र सदस्यको नियुक्तिका लागि सिफारिस गर्न गठित समितिको अध्यक्ष को रहन्छ? त अप्सन कमा रहेको छ मुख्यमन्त्री प्रदेश सरकार, खमा रहेको छ प्रदेश सभाका सभामुख, गमा रहेको छ प्रदेश सभाका विपक्षी दलको नेता, घमा रहेको छ प्रदेश प्रमुख। त यसको चाहिँ सही एन्सर हुन जान्छ मुख्यमन्त्री प्रदेश सरकार है। त्यसपछि अर्को प्रश्न रहेको छ प्रश्न नम्बर 14। प्रश्न नम्बर 14 मा के भनेको छ भने आयोगका अध्यक्ष र सदस्यको पदमा नियुक्तको लागि गठित सिफारिस समितिको सदस्य सचिव भई कसले काम गर्नेछ, हैन? प्रश्न एकचोटि फेरि हेरौँ। आयोगका अध्यक्ष र सदस्यको पदमा नियुक्तको लागि गठित सिफारिस समितिको सदस्य सचिव भई कसले काम गर्नेछ? अप्सन कमा रहेको छ प्रदेश सभाका सभामुख, खमा रहेको छ विपक्षी दलको नेता, गमा रहेको छ प्रदेश सरकारको प्रमुख सचिव, घमा रहेको छ कुनै पनि होइन, हैन। त यसको चाहिँ सही एन्सर हुन जान्छ प्रदेश सरकारको प्रमुख सचिव, प्रदेश सरकारको प्रमुख सचिव यसको सही एन्सर हुन जान्छ। त्यसपछि अर्को प्रश्न रहेको छ प्रश्न नम्बर 15। प्रश्न नम्बर 15 मा के भनेको छ भने 15 मा के भनेको छ भने कस्ता व्यक्तिहरू आयोगको सदस्यको पदमा नियुक्तका लागि योग्य हुने छैन, हैन। कस्ता व्यक्तिहरू आयोगको सदस्यको पदमा नियुक्त हुनका लागि योग्य हुने छैन। अप्सन कमा रहेको छ मान्यता प्राप्त विश्वविद्यालयबाट स्नातकोत्तर उपाधि प्राप्त गरेको, मान्यता प्राप्त विश्वविद्यालयबाट स्नातकोत्तर उपाधि प्राप्त गरेको। खमा रहेको छ उच्च नैतिक चरित्र भएको, गमा रहेको छ नियुक्त हुँदाका बखत राजनीतिक दलको सदस्य रहेको र घमा रहेको छ नेपाली नागरिक। त यसको चाहिँ सही एन्सर हुन जान्छ, हैन, उच्च नैतिक चरित्र भएको, उच्च नैतिक चरित्र भएको, हैन, यसको चाहिँ सही एन्सर हुन जान्छ। अर्को प्रश्न रहेको छ प्रश्न नम्बर 16। प्रश्न नम्बर 16 मा के भनेको छ भने मध्य प्रदेश लोकसेवा आयोग ऐन 2076 मा कति परिच्छेद र दफा रहेको छ? त अप्सन क मा रहेको छ परिच्छेद 10 र दफा 65, ख मा रहेको छ परिच्छेद 13 र दफा 79, त्यसपछि हैन ग मा रहेको छ परिच्छेद 12 र दफा 89, हैन, त्यसपछि परिच्छेद 13 मा रहेको छ दफा परिच्छेद 13 र दफा 79, है। यसको चाहिँ सही एन्सर हुन जान्छ चाहिँ तपाईको यो परिच्छेद 13 र दफा 89, परिच्छेद 13 र दफा 89 यसको सही एन्सर हुन जान्छ। अर्को प्रश्न रहेको छ प्रश्न नम्बर 17। 17 मा के भनेको छ भने दरखास्त फारम स्वीकृति गरी नामावली प्रकाशन गर्दा परीक्षा हुनुभन्दा कम्तीमा कति दिन अगाडि स्वीकृति गरी प्रकाशन गरिसक्नु पर्नेछ? त अप्सन क मा रहेको छ 15 दिन, ख मा रहेको छ 21 दिन, ग मा रहेको छ 30 दिन र घ मा रहेको छ 60 दिन। त यसको चाहिँ सही एन्सर हुन जान्छ, यसको चाहिँ सही एन्सर हुन जान्छ 30 दिन, है। त्यसपछि अर्को प्रश्न रहेको छ 18 नम्बर। 18 मा के भनेको छ भने, है, 18 मा के भनेको छ भने आयोगले प्रश्नपत्रको छपाई सम्बन्धित काम कोबाट गराउनु पर्नेछ? आयोगले प्रश्नपत्रको छपाई सम्बन्धित काम कोबाट गराउनु पर्नेछन्? आयोग अप्सन क मा रहेको छ आयोगको सचिवले तोकेको कर्मचारीबाट, ख मा रहेको छ आयोगको अध्यक्षले तोकेको कर्मचारीबाट, ग मा रहेको छ सम्बन्धित महाशाखा प्रमुख अनि घ मा रहेको छ आयोगको सचिव, हैन। त यसको चाहिँ सही एन्सर हुन जान्छ आयोगको सचिव तोकेको कर्मचारीबाट, है, यसको चाहिँ यो एन्सर हुन जान्छ, है। त्यसपछि अर्को प्रश्न रहेको छ प्रश्न नम्बर 19। प्रश्न नम्बर 19 मा के भनेको छ भने प्रश्नपत्रको भण्डार कसले रेखदेख र नियन्त्रणमा सम्बन्धित महाशाखा प्रमुखको जिम्मा रहेको छ, हैन। प्रश्नपत्रको भण्डार कसको रेखदेख र नियन्त्रणमा सम्बन्धित महाशाखा प्रमुखको जिम्मा रहनेछ? त अप्सन क मा रहेको छ आयोगको अध्यक्ष, ख मा रहेको छ आयोगको सचिवले तोकेको कर्मचारी, ग मा रहेको छ आयोगको अध्यक्षले तोकेको कर्मचारी र घ मा रहेको छ आयोगको सचिव। त यसको चाहिँ सही एन्सर हुन जान्छ चाहिँ आयोगको सचिव, है। अर्को प्रश्न रहेको छ प्रश्न नम्बर 20। प्रश्न नम्बर 20 मा के भनेको छ भने आयोगले सञ्चालन गरेको लिखित परीक्षाको नतिजा प्रकाशन भएपछि कुनै उम्मेदवारले आफ्नो लिखित परीक्षाको पूर्ण योग गरी पाऊ भनी नतिजा प्रकाशन भएको कति दिनभित्र आयोगमा निवेदन दिन सक्नेछन्? अप्सन कमा रहेको छ 7 दिनभित्र, खमा रहेको छ 21 दिनभित्र, गमा रहेको छ 25 दिनभित्र र घमा रहेको छ 30 दिनभित्र। त यसको चाहिँ सही एन्सर हुनेछ चाहिँ 30 दिनभित्र, हैन। त्यसपछि 21 नम्बर हेरौँ प्रश्न।
21 नम्बरमा के भनेको छ भने अन्तर्वार्ता समितिको गठन सामान्यतया अन्तर्वार्ता हुने मितिभन्दा कति दिन अगाडि गर्नुपर्नेछन्? अन्तर्वार्ता मितिको गठन सामान्यतया अन्तर्वार्ता हुने मितिभन्दा कति दिन अगाडि गर्नुपर्नेछन्? त अप्सन कमा रहेको छ 1 दिन, खमा रहेको छ 3 दिन, गमा रहेको छ 5 दिन र घमा रहेको छ 7 दिन। त यसको चाहिँ सही एन्सर हुन जान्छ 1 दिन है। यसको चाहिँ सही एन्सर हुन्छ 1 दिन। अर्को प्रश्न रहेको छ 22। 22मा के भनेको छ भने अन्तर्वार्ता पूर्णाङ्कको डट डट प्रतिशत भन्दा बढी वा डट डट प्रतिशत भन्दा घटी अङ्क दिनु परेमा सोको कारण खुलाउनु पर्नेछ। त अप्सन कमा रहेको छ 45% वा 55%, खमा रहेको छ 70% वा 40%, गमा रहेको छ 80% वा 50% र घमा रहेको छ 90% वा 10% हैन। त अन्तर्वार्तामा जुन प्रश्नहरू सोध्ने गरिन्छ नि त्यसमा चाहिँ 70% भन्दा बढी मार्क दियो भने त्यो सोको कारण खुलाउनु पर्दछ। यदि 40% भन्दा कम दियो भने त्यसको पनि कारण खुलाउनु पर्छ। त्यही भएर यसको चाहिँ सही एन्सर हुन जान्छ चाहिँ ख है, 70% वा 40%। 70% भन्दा बढी मार्क दियो भने त्यसको कारण खुलाउनु पर्छ कि किन 70% भन्दा बढी मार्क दियो भनेर। अनि 40% भन्दा कम पनि दियो भने त्यति बेला पनि उसको कारण खुलाउनु पर्छ कि किन 40% भन्दा कमै मार्क दियो भनेर। यस्तो त्यही भएर यसको चाहिँ प्रश्न ख चाहिँ एन्सर हुन जान्छ। अर्को प्रश्न रहेको छ प्रश्न नम्बर 23, प्रदेश लोकसेवा आयोगको अध्यक्ष हुनका लागि कति वर्ष उमेर पुरा भएको हुनुपर्दछन्? प्रदेश लोकसेवा आयोगको अध्यक्ष हुनका लागि कति वर्ष उमेर पुरा भएको हुनुपर्दछ? त अप्सन कमा रहेको छ 35 वर्ष हैन, खमा रहेको छ 45 वर्ष, गमा रहेको छ 50 वर्ष र घमा रहेको छ 55 वर्ष। त यसको सही एन्सर हुन जान्छ चाहिँ 45 वर्ष हैन। लोकसेवा आयोगको चाहिँ अध्यक्ष हुनका लागि 45 वर्ष उमेर पुरा भएको हुनुपर्छ। अर्को प्रश्न रहेको छ प्रश्न नम्बर 24। 24मा के भनेको छ भने मध्य प्रदेश लोकसेवा आयोगको नियमावली 2077 मा कतिवटा अनुसूचीहरू रहेको छ? अप्सन कमा छ 2 वटा, खमा छ 4 वटा, गमा छ 5 वटा र घमा छ 6 वटा हैन। त यसको चाहिँ सही एन्सर हुन जान्छ चाहिँ 6 वटा। 6 वटा यसको सही एन्सर हुन जान्छ। अर्को प्रश्न रहेको छ प्रश्न नम्बर 25। 25मा के भनेको छ भने 25मा के भन्छ मध्य प्रदेश लोकसेवा आयोग नियमावली 2077 कहिले स्वीकृति भएको हो? मध्य प्रदेश लोकसेवा आयोग नियमावली 2077 कहिले स्वीकृति भएको हो? प्रश्न नम्बर अप्सन क रहेको छ 2077 2 महिना 14 गते, अप्सन ख रहेको छ 2078 2 महिना 15 गते, अप्सन ग रहेको छ 2078 2 महिना 14 गते र घ रहेको छ 2077 2 महिना 24 गते। त यसको चाहिँ सही एन्सर चाहिँ हुन जान्छ, सही एन्सर यसको हुन जान्छ चाहिँ यो 2078 2 महिना 14 गते हैन। त्यसपछि अर्को प्रश्न रहेको छ प्रश्न नम्बर 26। 26मा के भनेको छ भने आयोगले आफ्नो तर्फबाट कुनै अड्डा अदालतमा निवेदन दिन वा मुद्दा चलाउन वा आयोग विरुद्ध कसैले कुनै कानुनी कारवाही चलाएमा वा मुद्दा दायर गरेमा लिखित जवाब वा प्रत्युत्तर दिन वा प्रतिरक्षा गर्न आयोगको कानुन परामर्शदाता को हुनेछ? त अप्सन क रहेको छ महान्यायाधिवक्ता, ख रहेको छ सह महान्यायाधिवक्ता, ग रहेको छ न्यायाधिवक्ता र घ रहेको छ मुख्य न्यायाधिवक्ता। त यसको चाहिँ सही एन्सर हुन जान्छ मुख्य न्यायाधिवक्ता है। अर्को प्रश्न रहेको छ प्रश्न नम्बर 27। आयोगले आफूले गरेको काम कारबाहीको वार्षिक प्रतिवेदन आर्थिक वर्ष समाप्त भएको मितिले कति समयभित्र प्रदेश प्रमुख समक्ष पेश गर्नुपर्ने छ? त अप्सन कमा रहेको छ 1 महिनाभित्र, खमा रहेको छ 3 महिनाभित्र, गमा रहेको छ 6 महिनाभित्र र घमा रहेको छ 9 महिनाभित्र। त यसको चाहिँ सही एन्सर हुन जान्छ 3 महिनाभित्र है।
अर्को प्रश्न रहेको छ प्रश्न नम्बर 28, नियुक्तिका लागि सिफारिस गरिएको उम्मेदवारले नियुक्तिको सूचना पाएको वा सूचना प्रकाशित भएको मितिले कति दिनभित्र नियुक्ति पत्र नलिएमा वैकल्पिक उम्मेदवारको सूचीमा रहेको उम्मेदवारलाई योग्यता क्रम अनुसार नियुक्तिको लागि सिफारिस गर्नुपर्ने छ? त अप्सन कमा रहेको छ 30 दिनभित्र, खमा रहेको छ 45 दिनभित्र, गमा रहेको छ 60 दिनभित्र र घमा रहेको छ 90 दिनभित्र है। त यसको चाहिँ सही एन्सर हुन जान्छ तपाईको चाहिँ 30 दिनभित्र है, 30 दिनभित्र। त्यसपछि अर्को प्रश्न रहेको छ प्रश्न नम्बर 29। 29मा के भनेको छ भने आयोगले प्रदेश सेवाको रिक्त पदमा पदपूर्तिको लागि उम्मेदवारको छनौट गर्न लिने अन्तर्वार्ता समितिमा कतिजना सदस्य रहनेछन्? अप्सन कमा रहेको छ 2 जना, खमा रहेको छ 3 जना, गमा रहेको छ 5 जना, घमा रहेको छ 7 जना। त यसको चाहिँ सही एन्सर हुन जान्छ 3 जना, एकजना अध्यक्ष र 2 जना सदस्य गरी 3 जनाको समिति हुन्छ। त्यसपछि अर्को प्रश्न रहेको छ प्रश्न नम्बर 30। प्रश्न नम्बर 30 मा के भनेको छ भने के कस्तो अवस्थामा आयोगको अध्यक्ष वा सदस्यको पद रिक्त हुनेछ? त अप्सन कमा रहेको छ निजको उमेर 65 वर्ष पुरा भएमा, त्यसपछि खमा रहेको निजको मृत्यु भएमा र गमा रहेको छ निज विरुद्ध महाभियोग प्रस्ताव पारित भएमा र घमा रहेको छ माथिका सबै। त यसको चाहिँ सही एन्सर हुन जान्छ माथिका सबै हैन। यो सबै चाहिँ निजको उमेरको 65 वर्ष पुरा भएको छ भने सदस्यको पद रिक्त हुनेछ, निजको मृत्यु भयो भने रिक्त हुनेछ र निजको विरुद्धमा महाभियोग प्रस्ताव पारित भएमा चाहिँ यो पद रिक्त हुनेछ हैन। यो चाहिँ पब्लिक म्यानेजमेन्ट, मध्य प्रदेशको पब्लिक म्यानेजमेन्ट खापा सटे अनमीहरूमा एचएहरूमा सोध्ने चाहिँ यो सबैको लागि चाहिँ विशेष रहेको छ। तपाईहरूलाई भिडियो राम्रो लाग्छ भने लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला हैन। च्यानलको नाम रहेको छ हरिबोल सिभिल इन्जिनियर हैन। अनि यो च्यानलको चाहिँ डाइरेक्टर रहेको छ इन्जिनियर सञ्जित कुमार यादव। तपाईहरू लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला भिडियो राम्रो लाग्छ भने। आजको लागि यति गरौँ है, हस्, धन्यवाद।